अब एउटा यस्तो साङ्गीतिक समूहको बारेमा सोचौँ जसको नाम सुन्दा लाग्छ, यो त कुनै शान्त धार्मिक मण्डली हो, ल्याम्ब अफ गड अर्थात् परमेश्वरको थुमा।
हो, तर उनीहरूको कन्सर्टमा गयो भने दृश्य ठ्याक्कै उल्टो हुन्छ नि। हजारौं मानिसहरू दुई भागमा बाँडिन्छन् अनि कुनै भयानक युद्धमा जस्तै एकअर्कासँग हिंस्रक रूपमा ठोक्किन्छन्।
एकदमै। र आजको यो गहिरो विश्लेषण, भनौँ न हाम्रो यो the deep डाइभमा हामी यस्तै विरोधाभासले भरिएको एउटा अचम्मको साङ्गीतिक यात्रा खोतल्दैछौँ।
र हाम्रो अगाडि आज धेरै सामग्रीहरू छन्। उनीहरूको 30 वर्षको साङ्गीतिक इतिहास, सयौं पानाका एल्बम समीक्षाहरू अनि अन्तर्राष्ट्रिय कानुनी दस्तावेजदेखि लिएर मेडिकल रेकर्डहरूसम्म।
हो त नि। साथै भर्खरै अर्थात् 2026मा रिलिज भएको उनीहरूको नयाँ एल्बम इन्टु अब्लिभियनसँग जोडिएका तथ्यहरू पनि हामीले हेर्नेछौँ।
खासमा आजको हाम्रो मुख्य उद्देश्य नै यही हो। एउटा सामान्य कलेज ब्यान्डले कसरी सेन्सरसिप, गरिबी, जेल सजाय अनि गम्भीर स्नायु रोग जस्ता बाधाहरूलाई चिरेर आफ्नो सिर्जनालाई आजसम्म जीवित राख्यो भन्ने कुराको भित्री तहसम्म पुग्नु।
सही कुरा। अब यो यात्रालाई बुझ्न हामीले अलिकति पछाडि जानुपर्छ। सन् 1994को भर्जिनिया कमनवेल्थ युनिभर्सिटीको एउटा सानो उकुसमुकुस हुने कोठाबाट यो कथा सुरु हुन्छ, होइन त?
त्यहीँबाट सुरु हुन्छ। त्यहाँ ब्यासिस्ट जोन क्याम्पबेल, ड्रमर क्रिस एडलर अनि गिटारिस्टहरू मार्क मोर्टन र म्याट कनरले एउटा ब्यान्ड सुरु गरेका थिए।
उनीहरूले नाम पनि कस्तो अचम्मको राखेका थिए, बर्न the priest.
हो नि, तर सुरुवाती दिनहरूमा उनीहरूको कुनै भोकेलिस्ट नै थिएनन्। भनौँ न, यो विशुद्ध वाद्ययन्त्र मात्र बज्ने इन्स्ट्रुमेन्टल ब्यान्ड थियो।
ओहो, बिना कुनै गायक केवल ड्रम र गिटारको भरमा सङ्गीत बनाउनु त एउटा ब्यान्डका लागि निकै चुनौतीपूर्ण कुरा हो। श्रोतालाई बाँधेर राख्ने कुनै शब्द वा स्वर त त्यहाँ हुँदैन नि त।
एकदमै गाह्रो हुन्छ। त्यही चुनौतीले गर्दा उनीहरूको यात्रा सुरुमै अलिकति धर्मरायो पनि। मार्क मोर्टन मास्टर डिग्री गर्न गए अनि कनर अन्य प्रोजेक्टमा लागे।
तर जोन क्याम्बेल र क्रिस एडलरले हार मानेनन्। मैले पढे अनुसार उनीहरूले गिटारिस्ट एब स्पियरलाई ल्याएर एडलरको घरको एउटा सानो कोठामा लगातार 5 वर्षसम्म अभ्यास गरे रे।
5 वर्षसम्म एउटै कोठामा पसिना बगाउनु, आफै साना सोहरू आयोजना गर्नु, यो चान्चुनै कुरा हुँदै होइन। यसले उनीहरू बीच एउटा गहिरो मानसिक तालमेल बसायो।
अनि पछि आक्रामक भोकलिस्ट ऱ्यान्डी ब्लाइथको प्रवेश भयो। सन् 1997मा मार्क मोर्टन पनि फर्किए अनि बल्ल सन् 1999मा लिजन रेकर्ड्स मार्फत उनीहरूको पहिलो album burn the priest release भयो।
हो, तर यहाँनिर एउटा एकदमै अचम्मको तथ्य के छ भने नि, त्यो पुरै अल्बम जम्मा $2500को बजेटमा रेकर्ड गरिएको थियो।
बाफ्रे, $2500! त्यो बजेट जुटाउन पनि ब्यान्डले आफ्नो गोजी रित्याउनु परेको होला। रेकर्ड लेबलका मालिक माइकी ब्रुस्नानले पनि ठूलो सङ्घर्ष गरेका थिए भन्ने छ नि स्रोतमा।
साङ्गीतिक उत्पादनको प्राविधिक पाटोबाट हेर्दा $2500 भनेको एउटा पूर्ण स्टुडियो एल्बम रेकर्ड गर्नका लागि लगभग शून्य बजेट जस्तै हो। यति थोरै पैसामा स्टुडियोको समय लिनु, उपकरण भाडामा लिनु र मिक्सिङ गर्नु असम्भव जस्तै हुन्छ।
अनि कसरी सम्भव भयो त?
खासमा यही अभाव नै उनीहरूको वरदान साबित भयो। प्रोड्युसर स्टिभ अस्टिनले त्यो एल्बमलाई जसरी रेकर्ड गरे नि, त्यसमा कुनै परिष्कृत स्टुडियोको चमक थिएन।
भन्नाले अलिकति काँचो साउन्ड आयो।
हो नि, त्यसमा एउटा यस्तो काँचो, उग्र र पाश्विक ऊर्जा थियो जसले भूमिगत मेटल दृश्यलाई तुरन्तै आकर्षित गर्यो। अभावले सिर्जना गरेको त्यो कच्चापन नै उनीहरूको पहिचान बन्यो।
तर बजारमा पाइला राख्ने बित्तिकै उनीहरूले एउटा ठूलो पर्खालको सामना गर्नु पर्यो। उनीहरूको नाम बर्न the priest अर्थात् पुजारीलाई जलाऊ भएकै कारण कन्सर्ट हल र प्रवर्धकहरूले उनीहरूलाई प्रतिबन्ध लगाउन थाले।
शैतानिक ब्यान्ड भन्दै उनीहरूलाई सो गर्नै दिएन।
है, कहिले यसलाई कसरी हेरिरहेको छु भने नि, यो त कुनै नयाँ स्टार्टअप कम्पनीले वर्षौं लगाएर एउटा उत्कृष्ट उत्पादन बजारमा ल्याउँदा केवल त्यसको नाम र प्याकेजिङले गर्दा बजारमा प्रवेशै नपाएको जस्तो अवस्था भएन र?
एकदम सही तुलना गर्नुभयो। उत्पादन जतिसुकै राम्रो भए पनि नामकै कारण उनीहरूको व्यापारिक ढोका बन्द भइरहेको थियो। यो सेन्सरसिपले उनीहरूलाई एउटा गम्भीर रणनीतिक मोडमा पुर्यायो।
धेरै ब्यान्डहरू यस्तो अवस्थामा आफ्नो विद्रोही छवि जोगाउन त्यही नाम राखेर भूमिगत मात्र रहन्छन्, होइन?
हो, कि त भूमिगत रहन्छन् वा सेन्सरसिपको दबावमा पूर्ण रूपमा हराएर जान्छन्।
तर उनीहरूले व्यापारिक र मनोवैज्ञानिक दुवै दृष्टिकोणले निकै परिपक्व निर्णय लिए। उनीहरूले ब्यान्डको नाम परिवर्तन गरेर ल्याम्ब अफ गड राखे।
ओहो, यो नामको मनोवैज्ञानिक प्रभाव त निकै शक्तिशाली छ नि।
एकदमै। एकातिर नाम सुन्दा शान्त र बाइबलीय लाग्ने, तर कन्सर्टमा गएर सुन्दा उनीहरूको सङ्गीत अत्यन्तै आक्रामक र विध्वंसक हुने। यो विरोधाभासले सेन्सरसिपको पर्खाललाई मात्र भत्काएन, उनीहरूलाई एउटा रहस्यमयी आवरण पनि दियो।
अनि त्यही नयाँ आवरण सहित उनीहरू सन् 2000मा न्यू अमेरिकन गस्पल एल्बम मार्फत उदाए। यसले त भनौँ न new wave of American heavy मेटलको जग नै बसाइदियो नि।
विशेष गरी यसको पहिलो गीत ब्ल्याक लेबल।
हो, त्यो गीत कन्सर्टहरूमा बज्न साथ विशाल वाल अफ डेथ सिर्जना हुन्थ्यो। फ्यानहरू दुई भागमा बाँडिने अनि गिटारको पहिलो कडा प्रहारसँगै एकैचोटि बीचमा आएर ठोक्किने। यो एउटा साङ्गीतिक क्रान्ति नै थियो।
त्यसपछि सन् 2003मा एज the palaces burn आयो, जसमा विली एडलरले गिटारको जिम्मेवारी सम्हाले र यसलाई प्रसिद्ध प्रड्युसर डेभिन टाउन्जनले प्रड्युस गरे।
डेभिन टाउन्सेनको प्रवेशले साउन्डमा कस्तो फरक ल्यायो त?
यो निकै प्राविधिक तर महत्त्वपूर्ण कुरा हो। हेभी मेटलमा अक्सर गिटार, बास र ड्रमको आवाज एकै ठाउँमा जुधेर धमिलो सुनिने जोखिम हुन्छ।
सबै कुरा गड्याङ गुडुङ मात्र सुनिने डर हुन्छ।
हो, तर डेभिनले त्यो काँचो आक्रामकतालाई अलिकति पनि गुम्न नदिइकन फ्रिक्वेन्सीहरूलाई यसरी मिलाइदिए जसले गर्दा जन क्याम्बलको बास लाइन र क्रिस एडलरको ड्रम पेडलको आवाज स्पष्ट सुनिन थाल्यो।
ए, भनेपछि उनीहरूको साउन्ड भूमिगत दृश्यबाट मूल धारको गुणस्तरमा पुग्यो?
एकदमै। त्यसैको जगमा सन् 2004को एसेज अफ the wake album जन्मियो। यो एल्बमले त पहिलो हप्तामै 35,000 प्रति बिक्री गर्दै बिलबोर्ड 200को 27औं स्थान ओगट्यो र पछि आरआईए गोल्ड प्रमाणित पनि भयो।
यो व्यावसायिक सफलता त छँदैछ, तर स्रोत सामग्रीहरू हेर्दा त्यो एल्बमको राजनीतिक वजन निकै भारी थियो भन्ने देखिन्छ। त्यो समय इराक र अफगानिस्तान युद्धको चरम उत्कर्ष थियो।
हो नि, एसेज अफ the wake गीतमा त पूर्व अमेरिकी सेना जिमी म्यासीको अन्तर्वार्ता नै प्रयोग गरिएको थियो, जहाँ उनले युद्धको क्रूरता र मनोविज्ञानबारे बोलेका थिए।
अनि Now You've Got Something to Die For जस्ता गीतहरू साम्राज्यवाद विरुद्धको सीधा प्रहार थिए। अब यहाँनिर हामीले स्पष्ट पार्नुपर्छ कि हामी यहाँ यो राजनैतिक विचारको समर्थन वा विरोध गरिरहेका छैनौँ। हामी मात्र उनीहरूको कलात्मक दृष्टिकोणको रिपोर्टिङ गरिरहेका छौँ।
सही कुरा। तर यसले फ्यानहरूलाई सङ्गीतभन्दा माथि उठेर एउटा वैचारिक रूपमा बाँध्ने काम चाहिँ गर्यो। जब व्यक्तिगत आक्रोशले विश्वव्यापी राजनीतिक र सामाजिक अर्थ पाउँछ, तब सङ्गीत एउटा आन्दोलन बन्छ नि त।
एकदम सत्य। तर यही समयको साङ्गीतिक रेकर्डिङसँग जोडिएको एउटा रोचक प्राविधिक गल्तीको कुरा पनि छ नि स्रोतमा, डल्बी एटमस मिक्सको कुरा।
उनीहरूको ब्रेक you गीतको डल्बी एटमस मिक्समा एउटा ठूलो गडबडी भएको थियो। डल्बी एटमसले ध्वनिलाई 3D स्पेसमा बाँड्ने काम गर्छ।
अनि समस्या कहाँनिर भयो त?
समस्या के भयो भने हेभी मेटलको शक्ति नै सबै वाद्ययन्त्रहरू एकैचोटि वाल अफ साउन्ड बनेर बज्नुमा हुन्छ। मिक्सिङको क्रममा भोकल र गिटारको ट्र्याकहरूलाई चाहिने भन्दा बढी छुट्याइदिँदा गीतको ऊर्जा नै छरपष्ट भयो।
ओहो, भनेपछि प्रविधिको अन्धाधुन्द प्रयोगले कहिलेकाहीँ सङ्गीतको मूल आत्मै मारिदिन सक्छ।
एकदमै। तर त्यो सानो गल्तीलाई पन्छाउने हो भने ब्यान्ड सफलताको उडानमै थियो। सन् 2009मा ऱ्याथ र 2012मा रेजोल्युसन एल्बम आए।
रेजोल्युसनको किङ मी गीतमा त उनीहरूले सिम्फोनिक अर्केस्ट्रा नै प्रयोग गरेर आफ्नो साङ्गीतिक दायरा फराकिलो बनाएका थिए नि। सबै कुरा उत्कृष्ट भइरहेको थियो।
हो, तर त्यसपछि यो ब्यान्ड एउटा यस्तो डरलाग्दो खाडलमा खस्यो जसले उनीहरूको अस्तित्व नै धरापमा पारिदियो। सन् 2010 मे 24को दिन चेक रिपब्लिकको प्राग सहरमा भएको त्यो कन्सर्ट।
त्यो घटनाको कुरा गर्दा त आङ नै सिरिङ हुन्छ। त्यहाँ खासमा के भएको थियो?
त्यो घटनाको गहिराई बुझ्न सन् 2004को एउटा अर्को दुखद घटनालाई सम्झिनुपर्छ। पन्टेरा ब्यान्डका गिटारिस्ट डाइमब्याग ड्यारलको स्टेजमै एकजना बन्दुकधारीद्वारा हत्या भएको थियो नि।
त्यो घटनाले त सम्पूर्ण मेटल सङ्गीतका कलाकारहरू स्टेज सुरक्षालाई लिएर अत्यन्तै त्रसित थिए।
हो, अनि प्रागको त्यो कन्सर्टमा जब 19 वर्षीय फ्यान ड्यानियल नोसेक सुरक्षा घेरा तोडेर स्टेजमा चढे, भोकलिस्ट ऱ्यान्डी ब्लाइथले आफ्नो सुरक्षाको डर लिएर स्टेजको नियम कायम राख्न उनलाई तल धकेलिदिए।
अनि दुर्भाग्यवश ड्यानियलको टाउको कंक्रिटमा बजारियो र केही सातापछि उनको मृत्यु भयो। यो घटना आफैमा एउटा ठूलो त्रासदी हो। तर मैले यहाँनिर बुझ्न नसकेको कुरा के हो भने नि, यो घटना घटेको 2 वर्षसम्म ब्यान्डलाई यसबारे केही पनि थाहा भएन।
केही पनि थाहा थिएन।
बाफ्रे! अनि 2 वर्षपछि जब ब्यान्ड जुन 2012मा अर्को टुरका लागि प्राग एयरपोर्टमा ओर्लियो, ऱ्यान्डी ब्लाइटलाई सिधै हतकडी लगाइयो। 5देखि 10 वर्षको जेल सजाय हुन सक्ने हत्याको आरोप। अमेरिकी न्याय मन्त्रालय र चेक रिपब्लिकका अधिकारीहरूबीच यति ठूलो संचारको खाडल कसरी हुन सक्छ?
यो अन्तर्राष्ट्रिय कूटनीतिको एउटा चरम असफलता थियो। चेक अधिकारीहरूले अमेरिकी न्याय मन्त्रालयलाई पत्राचार त गरेका थिए, तर त्यो पत्र ब्यान्ड वा ऱ्यान्डीको हातसम्म कहिले पुगेन।
ओहो।
सञ्चारको यो सानो त्रुटिले ऱ्यान्डीलाई 123 वर्ष पुरानो प्याङ्क्र्याक कारागारमा पुर्यायो। यो कुनै सामान्य जेल थिएन नि।
कस्तो थियो त?
दोस्रो विश्वयुद्धमा नाजीहरूले मानिसहरूलाई यातना दिने र गिलोटिन मार्फत मृत्युदण्ड दिने गरेको भयानक इतिहास बोकेको जेल थियो यो। त्यस्तो ठाउँमा 37 दिन।
सुन्दा पनि डरलाग्दो। भाषा नबुझिने, बाहिर संसारमा के भइरहेको छ केही थाहा नहुने अवस्था, त्यसमाथि हत्याको गम्भीर आरोपले ल्याउने मनोवैज्ञानिक आघात त कल्पना मात्र गर्दा पनि कहाली लाग्दो छ।
ऱ्यान्डीले पछि यो सबै जेल अनुभवलाई सन् 2015मा आफ्नो पुस्तक डार्क डेजमा उतारेका छन् नि।
हो, तर मलाई सबैभन्दा चकित पारेको कुरा चाहिँ अर्कै छ। जमानतमा छुटेर अमेरिका फर्किसकेपछि ऱ्यान्डीसँग अमेरिकामा नै बस्ने र प्राग कहिल्यै नफर्किने कानुनी छिद्रहरू थिए।
ज्यान र स्वतन्त्रता जोगाउने प्रशस्त अवसर थियो नि उनीसँग।
तर उनी आफै फेरि प्राग फर्केर अदालतमा आत्मसमर्पण गर्न गए। उनले किन यस्तो जोखिम मोले होला?
यसले ऱ्यान्डीको गहिरो नैतिक धरातललाई देखाउँछ। उनलाई थाहा थियो कि भागेर उनले आफ्नो ज्यान त जोगाउलान्, तर एकजना 19 वर्षीय युवाको ज्यान गएको छ र त्यो परिवारले सत्य तथ्य जान्ने र न्याय पाउने अधिकार राख्छ।
भनेपछि कानुनी रूपमा उनी दोषी हुन् या नहुन्, नैतिक रूपमा उनी त्यो परिवारको अगाडि उभिन चाहन्थे।
एकदमै। अदालतले लामो सुनवाईपछि ऱ्यान्डीलाई सफाई दियो र क्लबको कमजोर सुरक्षा व्यवस्थालाई मुख्य दोषी ठहर्यो। सफाई पाएपछि ऱ्यान्डीले पीडित परिवारलाई भेटे पनि।
एउटा हिंस्रक र आक्रामक सङ्गीतको पर्दा पछाडि लुकेको यो मानवीयता र दायित्वबोध साँच्ची नै असाधारण छ। तर यो घटनाले ब्यान्डलाई आर्थिक र मानसिक रूपमा त तहस नहस बनायो नि।
हो नि, कानुनी लडाईँको खर्चले उनीहरूको ब्याङ्क खाता रित्तिएको थियो अनि यही अथाह पीडा र आघातलाई उनीहरूले सन् 2015को VI touch storm अन्ड्राङ एल्बममा खन्याए।
त्यो एल्बमको गीत 512 त ऱ्यान्डीको त्यही प्याङ्क्र्याक जेलको सेल नम्बर थियो, होइन र?
ओ, ठ्याक्कै त्यही हो। अनि अझ रोचक कुरा, त्यही एल्बमको ओभरलर्ड गीतमा ऱ्यान्डीले पहिलो पटक सफा र मधुर आवाज, भनौँ न क्लिन भोकल्स प्रयोग गरे।
हेभी मेटलमा क्लिन भोकल प्रयोग गर्नु त फ्यानहरूका लागि एउटा झट्का जस्तै होइन र? धेरैले त यसलाई विधाप्रतिको गद्दारी पनि मान्छन् नि।
पक्कै पनि मान्छन्। तर यहाँ क्लिन भोकल कुनै व्यापारिक सम्झौता थिएन। यो त जेलको मानसिक यातना र वर्षौंको कानुनी लडाईँपछिको चरम थकानको अभिव्यक्ति थियो।
ऱ्यान्डी सधैँ चिच्याउन त सक्दैनन्थ्यो होला।
हो, त्यो गीतमा उनको सफा आवाजले एउटा यस्तो उदासी र विरक्तिको भावना ल्यायो जुन कुनै पनि आक्रामक चिच्याहटभन्दा गहिरो थियो। पीडाले उनीहरूभित्र नयाँ सृजनात्मक ढोका खोलिदियो।
तर एकातिर नयाँ सृजना हुँदै थियो भने अर्कोतिर ब्यान्डभित्रको जग बिस्तारै भत्किँदै थियो जस्तो लाग्छ मलाई। सन् 2017मा संस्थापक ड्रमर क्रिस एडलरको भयानक मोटरसाइकल दुर्घटना भयो।
अनि त्यसको 2 वर्षपछि त झन् ठूलो घटना भयो।
हो नि, जुलाई 2019मा पूरा मेटल संसार स्तब्ध हुने समाचार आयो। क्रिस एडलरलाई ब्यान्डबाट निकालिएको घोषणा गरियो, त्यो पनि एउटा इमेल मार्फत।
यो घटना साँच्चै नै अनपेक्षित थियो।
यो सुन्दा मलाई कस्तो लाग्यो भने नि, कुनै गाडी तीव्र गतिमा गुडिरहेको छ र अचानक त्यसको मुख्य इन्जिन नै झिकेर फ्याँकियो। आफ्नै बालसखा, जसको घरको कोठामा 5 वर्षसम्म ब्यान्ड अभ्यास गरेको थियो, उसलाई इमेलबाटै किन निकालियो होला?
अब यो घटनाको रहस्य करिब 6 वर्षसम्म दबिएर रह्यो, तर हाम्रा स्रोतहरूमा उल्लेख भएको मे 2025को एउटा महत्त्वपूर्ण अन्तर्वार्ताले यसको पछाडिको गम्भीर मेडिकल र मनोवैज्ञानिक कारण बाहिर ल्याएको छ।
के रहेछ त खास कारण?
क्रिस एडलर म्युजिसियन्स डिस्टोनिया भन्ने एउटा जटिल स्नायु रोगबाट पीडित थिए।
यो रोगले खासमा सङ्गीतकारको शरीरमा के गर्छ नि, मैले त्यति बुझिनँ।
यो मस्तिष्क र मांसपेशी बीचको सञ्चारमा आउने एउटा डरलाग्दो सर्ट सर्किट हो। वर्षौंसम्म एउटै वाद्ययन्त्र लगातार बजाइरहँदा मस्तिष्कको त्यो भाग जसले औँला वा खुट्टाको चाललाई नियन्त्रण गर्छ, त्यो ओभरलोड हुन्छ।
ए, भनेपछि शरीरले भनेको मान्दैन।
हो। क्रिसको सन्दर्भमा जब उनको दायाँ खुट्टाले ड्रमको पेडल थिच्न खोज्थ्यो, मांसपेशीहरू अनियन्त्रित रूपमा खुम्चिन्थे र खुट्टा आफै अर्कोतिर जान्थ्यो। उनी तीव्र गतिमा ड्रम बजाउन असमर्थ हुँदै थिए।
ओहो, जुन अङ्गले उनलाई विश्वकै उत्कृष्ट ड्रमर बनायो, त्यही अङ्गले उनलाई धोका दिइरहेको थियो भनौँ न।
एकदमै दुखद कुरा हो यो। त्यसमाथि क्रिसले सन् 2016मा मेगाडेथ ब्यान्डको डिस्टोपिया एल्बममा ड्रम बजाएपछि ब्यान्डका अन्य सदस्यहरूसँगको दूरी झन बढेको थियो।
अलिकति इगोको कुरा पनि आयो होला त्यहाँ।
हो नि, रोगले ल्याएको चरम निराशा, मोटरसाइकल दुर्घटनाको शारीरिक चोट अनि आपसी असमझदारीको उत्कर्ष नै त्यो इमेल थियो।
यो साँच्चै नै मन छुने वियोग हो। तर क्रिसले हार मानेनन् भन्ने तथ्यले अलिकति राहत दिन्छ नि। उनले कडा थेरापी गरेर आफ्नो बायाँ खुट्टालाई मुख्य खुट्टाको रूपमा तालिम दिएर फर्स्ट बोर्न ब्यान्ड मार्फत पुनरागमन गरे।
त्यो उनको एकदमै प्रेरणादायी पाटो हो। यता ल्याम्ब अफ गडमा चाहिँ नयाँ ड्रमर आर्ट क्रुजको स्थायी प्रवेश भयो। सन् 2020मा उनीहरूले आफ्नै नामको एल्बम निकाले र सन् 2022मा ओमेन्स निकाले।
तर यहाँनिर एउटा समस्या देखियो, होइन र? पुराना फ्यानहरू र आलोचकहरूले यी एल्बमहरूलाई फर्मुलाइक, अर्थात् एउटै तयारी ढाँचामा बनेको र कुनै जोखिम नमोलेको भनेर निकै आलोचना गरे।
आलोचना त भयो, तर यस्तो हुनु अस्वाभाविक थिएन। जब कुनै ब्यान्डले जेल सजाय, कानुनी लडाई र संस्थापक सदस्यको अकल्पनीय विदाई जस्ता ठूला मानसिक आघातहरू झेल्छ, उनीहरूको पहिलो प्रतिक्रिया भनेको अस्तित्व जोगाउनु हुन्छ नि।
भन्नाले उनीहरू सर्भाइभल मोडमा थिए।
हो नि, उनीहरू केही समयका लागि सुरक्षित महसुस गर्न चाहन्थे। उनीहरूलाई लाग्यो, हामीले जे कुरामा सफलता पाएका छौँ त्यही मात्र गरौँ, कुनै नयाँ प्रयोग नगरौँ। नयाँ ड्रमर आर्ट क्रुज पनि भर्खर ब्यान्डको गतिमा जम्ने प्रयास गर्दै थिए।
ए, भनेपछि ती दुई एल्बमहरू सृजनात्मक क्रान्तिभन्दा पनि ब्यान्डलाई नफुटाइराख्ने प्रयास थिए।
एकदमै सही बुझ्नुभयो।
तर सायद त्यो आलोचना उनीहरूलाई आवश्यक पनि थियो जस्तो लाग्छ, किनकि त्यही आलोचना र सुरक्षित घेरा तोड्ने हुटहुटीको जगमा जन्मियो मार्च 13, 2026को नयाँ एल्बम इन्टु अब्लिभियन।
हो, यो 12औं एल्बमले साँच्ची नै सबैका प्रश्नहरूको जवाफ दियो। यसमा नयाँ ड्रमर आर्ट क्रुज पूर्ण रूपमा नशामुक्त भएर, भनौँ न सोबर भएर स्टुडियो छिरेका थिए, जसले गर्दा उनको ड्रमिङमा एउटा अभूतपूर्व स्पष्टता र ऊर्जा सुनिएको छ।
अनि स्रोत सामग्री हेर्ने हो भने त सेप्सिस भन्ने गीतमा बासिस्ट जन क्याम्बलको गिटार लाइन निकै अगाडि छ रे र त्यसमा एउटा अचम्मको पङ्क ऊर्जा छ भन्ने छ नि।
अनि एल भासियो गीतमा त उनीहरूले अत्यन्तै ढिलो भारी सङ्गीतसँगै सफा सुमधुर आवाजको गहिरो मिश्रण गरेका छन्। यो एल्बमको सफलताले के प्रमाणित गर्छ भने नि, सृजनात्मकता कहिले मर्दैन।
कहिलेकाहीँ यसलाई फेरि प्रज्वलित हुन नयाँ दिशा र समय चाहिन्छ।
हो, यो एल्बमले पुरानो वाल अफ साउन्ड र नयाँ साङ्गीतिक परिपक्वताको उत्कृष्ट सन्तुलन कायम गरेको छ र यही ऊर्जासहित उनीहरूले 2026 र 2027का लागि विशाल विश्वव्यापी टुरहरूको घोषणा पनि गरिसकेका छन्।
ओहो, कता कता जाँदैछन् त उनीहरू?
अगस्त 2026मा जर्मनीको प्रतिष्ठित वाकन ओपन एयर फेस्टिभलमा उनीहरू हेडलाइनर हुँदैछन्। त्यसपछि अक्टोबरमा ट्रिभियम ब्यान्डसँग अस्ट्रेलिया टुर र 2027को सुरुवातमा फाइभ फिङ्गर डेथ पन्चसँग बृहत युरोप टुर।
वाउ, 30 वर्षको उतार चढावपछि पनि उनीहरूको यो साङ्गीतिक साम्राज्य अझै उत्तिकै बलियो छ। अब यो 30 वर्षको लामो चित्रलाई हेर्दा यी सबै तथ्य र घटनाक्रमहरूले हामीलाई समग्रमा के कुरा सिकाइरहेका छन् त?
यसको सबैभन्दा ठूलो निष्कर्ष भनेको पीडाको रूपान्तरण हो। यो ब्यान्डले गरिबी देख्यो, आफ्नो नाममाथि सेन्सरसिप भोग्यो, मञ्चमै भएको दुर्घटनाले निम्त्याएको कानुनी त्रासदी र जेलको अँध्यारो कोठरीको सामना गर्यो।
अनि आफ्नै शरीरले धोका दिने रोग र आन्तरिक फुटको पीडा पनि सह्यो।
हो नि, तर उनीहरूले ती हरेक बाधाहरू, हरेक मानसिक आघातलाई आफ्नो सङ्गीतको कच्चा पदार्थ बनाए। उनीहरूले पीडालाई सृजनात्मक इन्धनमा परिणत गर्ने कला सिके।
र यो कुरा जो कोहीको जीवनमा पनि लागू हुन्छ जस्तो लाग्छ मलाई। मानिसले आफ्नो जीवनमा जस्तो सुकै कठिन परिस्थिति वा असफलताको सामना गर्नु परे पनि आफ्नो सृजना, आफ्नो उद्देश्य र अस्तित्वलाई कसरी बचाइराख्ने भन्ने यो एउटा जीवन्त पाठ हो।
एकदम सही भन्नुभयो। तर कुराकानीलाई विश्राम दिनु अघि यी सबै परिवर्तनहरूले मलाई एउटा निकै पुरानो दार्शनिक प्रश्नतर्फ डोराइरहेको छ नि।
ए, कस्तो प्रश्न?
ग्रिक दर्शनमा एउटा सिप अफ थीसियस भन्ने प्रसिद्ध सिद्धान्त छ। यदि एउटा पुरानो जहाजको हरेक काठको फल्याक, हरेक पाटपूर्जा बिस्तारै बिस्तारै नयाँले फेरिँदै गयो भने के अन्त्यमा त्यो त्यही पुरानै जहाज रहन्छ वा नयाँ बन्छ?
यो त गहिरो कुरा हो।
यो ब्यान्डको कथा पनि यस्तै छ नि त। 30 वर्षको अवधिमा उनीहरूले आफ्नो नाम फेरे, महत्त्वपूर्ण संस्थापक सदस्यहरू बाहिरिए, उनीहरूको साङ्गीतिक शैली र प्राविधिक दृष्टिकोण फेरियो, वैचारिक रूपमा उनीहरू पूरा रूपमा परिवर्तन भए।
ओहो, यो त साँच्चै मन्थन गर्नुपर्ने कुरा हो। के 2026को इन्टु ओब्लिभियन गाउने र युरोप टुर गर्ने ल्याम्ब अफ गड अनि 1994को त्यो कलेजको सानो कोठामा पसिना बगाउँदै अभ्यास गर्ने बर्न the priest एउटै आत्मा हुन् त?
वाह, हामीले अहिले एउटा पुरै नयाँ साङ्गीतिक जीवलाई सुनिरहेका छौँ। यो यस्तो प्रश्न हो जसको एउटै मात्र सही उत्तर हुँदैन।
पक्कै पनि। र यही दार्शनिक विचार हामी श्रोताहरूको दिमागमा गुन्जिरहनका लागि छोडिदिन्छौँ। आशा छ यो साङ्गीतिक शल्यक्रियाले धेरै नयाँ दृष्टिकोणहरू खुला गरिदियो होला। आजको यो गहिरो विश्लेषणबाट हामी बिदा माग्छौँ। सधैँ जिज्ञासु रहनुहोला।